नेपालमा वातावरणको अवस्था निकै नाजुक छ। तपाईँ वायुको कुराकानी गर्नुहोस्, पानीको कुराकानी गर्नुहोस्, माटोको कुराकानी गर्नुहोस्, जुनसुकैको बारेमा तपाईँ चर्चा गर्नुहोस्, सोच्नुहोस्, त्यो सबै प्रदूषित अवस्थामा छ, असाध्यै असाध्यै खराब अवस्थामा छ। त्यसैले अब गर्नु के पर्यो? अब सबै अब जुन 5 आएको छ, नेपालको वातावरणीय समस्या समाधान गर्नको निम्ति पोलिसीको समस्या छैन, कानुनको समस्या छैन, नीति नियमको समस्या छैन। मात्र समस्या यो हो कि हामी एज अ व्यक्ति, नागरिकले त्यो नीति नियम र कानुनको पालना चाहिँ गरिरहेका छैनौँ। नेपाल सरकारसँग नियम छ नि, 40 माइक्रोनभन्दा कम पातला प्लास्टिक प्रयोग गर्नुहुन्न भनेर भनिन्छ, त्यो नियम छ, तर हामीले फलो गरेका छौँ त, अनुसरण गरेका छौँ? छैनौँ। त्यसैले नीति नियम बाधक पक्कै पनि होइनन्, हाम्रो आचरण चाहिँ बाधक हुन्। त्यसैले अब के गर्नु पर्यो त भन्दाखेरि अघि मैले भने जस्तै अब आफैले मैले मेरो फोक्सोको सुरक्षा गर्नको निम्ति, मेरो मुटुको संरक्षण गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति मैले आफूलाई, मेरो परिवारलाई, मेरो छरछिमेकीलाई, समुदायलाई, नेपालको शरीर, नेपालको वन जङ्गल संरक्षण गर्नको निम्ति, माटो सुरक्षित गर्नको निम्ति, फोहोर पानी नबगोस् भन्नको निम्ति मैले केही न केही कदम चालन गर्नु, मैले कदम चाहिँ चाल्नै पर्छ, चाल्छु भन्ने खालको त्यो प्रण यदि गर्न सकेको खण्डमा डेफिनेटली परिवर्तन आउनेछ। अब जस्तै कि म वातावरण विज्ञानको विद्यार्थी हुँ, त्यसो भनिरहँदाखेरि मैले नै यदि वातावरण बिगार्ने कार्य गरेँ भनेदेखि त्यो मेरो ठुलो अन्याय हुनेछ, मेरो आफ्नै निम्ति मैले चाहिँ पाप कमाइरहेको छु भन्ने हुन्छ। तर त्यसो भन्दैमा मैले 100% वातावरण बचाउनको निम्ति कार्य गर्न सक्छु भन्ने होइन, तर म त्यो पथतर्फ चाहिँ जानुपर्छ प्रत्येक दिन। जस्तै कि उदाहरणको लागि मैले पेट्रोल गाडी अथवा भनौँ डिजल गाडी छोडेर इलेक्ट्रिक गाडी चलाउनु पर्छ होला, मैले प्लास्टिकको थैली प्रयोग नगरिकन कपडाको झोला प्रयोग गर्नुपर्छ होला, नजिकको दूरी छ भने म हिँड्न सक्छु अथवा हिँड्नुपर्ने होला वा साइक्लिङ गर्नुपर्ने होला। यसरी साना साना परिवर्तन प्रत्येक मानिसले यदि गरेको खण्डमा परिवर्तन आउँछ भनिन्छ। नीति नियम चाहिँ बाधक हुन् भनेर भनिन्छ, तर त्यो होइन, हामी आफै चाहिँ बाधक हौँ। सोचौँ न, सोचौँ, कल्पना गरौँ, बिहानदेखि बेलुकीसम्मको एक्टिभिटी, कार्यकलाप के साँच्चै हामी हाम्रो पुस्ता र आउने पुस्ताको निम्ति राम्रो गरिरहेका छौँ त? यो निकै ठुलो प्रश्न हो। परिवर्तन गर्नको निम्ति गाह्रो हुन्छ, तर असम्भव चाहिँ छैन। नेपालमा वातावरणको अवस्था निकै नाजुक छ। तपाईँ वायुको कुराकानी गर्नुहोस्, पानीको कुराकानी गर्नुहोस्, माटोको कुराकानी गर्नुहोस्, जुनसुकैको बारेमा तपाईँ चर्चा गर्नुहोस्, सोच्नुहोस्, त्यो सबै प्रदूषित अवस्थामा छ, असाध्यै असाध्यै खराब अवस्थामा छ। त्यसैले अब गर्नु के पर्यो? अब सबै अब जुन 5 आएको छ, त्यो जुन 5 को दिनमा थुप्रै मान्छेहरूले थुप्रै ठाउँमा फरक फरक खालका धेरै खालका कार्यक्रमहरू अर्गनाइज गरिन्छ, आयोजना गरिन्छ। ती कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि पनि प्रदूषण भइरहेको हुन्छ, कार्बन फुटप्रिन्ट भनेर भनिन्छ। त्यसैले अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हामी प्रत्येक व्यक्ति, प्रत्येक नेपालीले मैले केही काम गरिरहँदाखेरि, केही गरिरहँदाखेरि, चाहे त्यो अफिस जाँदै गर्दाखेरि होला अथवा अफिसमा बस्दै गर्दाखेरि होला, खेतमा काम गर्दै गर्दाखेरि होला, जुनसुकै गतिविधि गर्दै गर्दाखेरि मैले कति कार्बन उत्सर्जन गरिरहेको छु, मैले प्रकृतिलाई कति हानि नोक्सानी पुर्याइरहेको छु भन्ने बारेमा सबैभन्दा ठुलो सचेतना आउनु एकदमै धेरै आवश्यक छ। किनभने जसरी हामीले हाम्रो बजेट, मैले यति पैसा खर्च गरिरहेको छु भनेर सचेतना यदि भयो भनेदेखि चाहिँ पैसा बचाउनको निम्ति हामी लालायित हुन्छौँ नि। हो, ठ्याक्कै त्यसरी नै मैले कति पानी प्रयोग गर्दैछु, कति माटो प्रयोग गरेको छु, मैले वायु प्रदूषणमा कति टेवा पुर्याइरहेको छु भन्ने खालका आफ्नो जुन चाहिँ सेल्फ अवेरनेस, त्यो चाहिँ चेतना प्रत्येक व्यक्तिमा आयो भनेदेखि चाहिँ मैले पानी बचाउनुपर्छ है, मैले पेट्रोलबाट अथवा डिजलबाट चल्ने जुन गाडी छ त्यो गाडी होइन कि इलेक्ट्रिक भेहिकल, विद्युतीय गाडी सञ्चालन गर्नुपर्छ है। मेरो कल कारखाना छ भनेदेखि त्यो कल कारखानामा आउने जुन चाहिँ हाम्रो ऊर्जा छ त्यो ऊर्जा मेरो क्लिन एनर्जी बनाउँछु, सोलरबाट अथवा भनौँ सूर्यबाट आउने जुन चाहिँ एनर्जी छ त्यसबाट म विद्युत निकाल्छु अथवा विद्युत आउनेछ भन्ने सोच्नु पर्यो, अथवा भनौँ कमसेकम नेपाल विद्युत प्राधिकरणबाट आउने जुन विद्युत छ त्यो प्रयोग गर्छु भन्ने खालको त्यो खालको लय हुनु पर्यो, त्यो खालको सोच हुनु पर्यो। यदि त्यसो भयो भनेदेखि चाहिँ प्रत्येक व्यक्तिले वातावरण सुधार्नको निम्ति सहयोग पुर्याउन सक्छ। त्यसैले आजको दिनमा जुन 5 को दिनमा प्रत्येक मान्छेले मैले प्रकृतिको संरक्षण गर्नुपर्छ, किनभने मैले यो पृथ्वी हिजो मभन्दा अगाडिका एन्सेस्टर्सहरू पुर्खाबाट मैले लिएको हुँ।
भने अहिले मैले जुन अवस्थामा लिएको छु यो पृथ्वी, यो संसार, यो धरती, यो माटो, यो हावा हो, ठ्याक्कै त्यही लयमा त्यही स्वच्छता हस्तान्तरण गर्नुपर्छ अब आउने पुस्तालाई। त्यसको निम्ति म पानीको राम्रोसँग प्रयोग गर्छु, म फोहोर गर्दिनँ, पानी फोहोर गर्दिनँ, म विषादी प्रयोग गर्दिनँ, अर्ग्यानिक फार्मिङतर्फ जान्छु भन्ने खालका यावत कुराहरूलाई ध्यानमा राखेको खण्डमा पनि राम्रो हुन्छ। मात्र एउटा बानी सुधार्यो भने पनि निकै तपाईँले यो पृथ्वीको सेवा पुर्याइरहनु भएको भन्ने हुन्छ। मात्र एउटा बानी तपाईँले परिवर्तन गर्नुहोस्, त्यो भनेको प्लास्टिक, जुन हामी बजारमा तरकारी किन्न जाँदाखेरि, चिनी किन्न जाँदाखेरि अथवा कुनै पनि वस्तु लुगाफाटा किन्न जाँदाखेरि प्लास्टिक नलिनु होला। त्यसको निम्ति के गर्नु पर्यो, घरबाटै कपडाको झोला यदि लग्नुभयो भनेदेखि राम्रो हुन्छ। अब कुरा होला त्यो सम्भव छ त भने अवश्य सम्भव छ। त्यसको लागि तपाईँमा अलिकति दह्रो मुटु चाहिन्छ। तपाईँ कहीँ जाँदै गर्दाखेरि तपाईँसँग त्यो कपडाको झोला हुनुपर्छ। त्यसो भयो भनेदेखि त समस्या समाधान भइहाल्यो नि। अनि पसलेले पनि के गर्नु पर्यो त भन्दाखेरि बायोडिग्रेडेबल प्लास्टिक प्रयोग गर्नु पर्यो। प्लास्टिक हो तर कुहिने प्लास्टिक। अहिले बजारमा कुहिने प्लास्टिकहरू बग्रेल्ती छन्, जति पनि छन्, अलिकति महँगो छ तर बिस्तारै जति जति त्यसको प्रयोग बढ्दै गयो त्यति त्यसको भाउ घट्दै जान्छ। त्यसैले मात्र एउटा बानी सुधारौँ, प्रकृति आफै बच्छ, पृथ्वी हिजोको लयमा फेरि पनि फर्कनेछ। नेपालमा वायु प्रदूषणको कुराकानी गर्ने हो भनेदेखि सबैभन्दा बढी चाहिँ यो ट्रान्सपोर्टेसन सेक्टर अथवा भनौँ सवारी साधनबाट आउने गर्दछ। त्यसपछि इन्डस्ट्रिजहरू छन्, त्यसपछि हाम्रो घरहरू पनि एउटा ठुलो वायु प्रदूषणका स्रोतहरू छन्। अब इन्डस्ट्रिजहरू भन्ने बित्तिकै डेफिनेटली त्यहाँ चाहिँ एयर पोल्युसनको कुराहरू आउनेछ, वाटर पोल्युसनको कुरा पक्कै पनि आउँछ, सँगसँगै माटो प्रदूषणको कुराहरू आउँछन्। यी विभिन्न खालका कल कारखानाहरू र सँगसँगै सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जुन गाडी, सहरी एरियामा चाहिँ सबैभन्दा बढी सवारी साधनहरू प्रदूषणका स्रोतहरू हुन्।